झुटो उहाँले झुटो बोल्नुभएको कुरा चाहिँ साबित भएन भने उहाँले चाहिँ सजाय भोगीदार हुनुपर्छ, सजाय भोग्नुपर्छ।
थैली खुलाउँदा त जति हो त्यति नै खुलाइएको छ नि।
त्यति नै खुला छ, त्यति नै हो, त्यहाँ कोही तलमाथि केही पनि गरेको छैन।
हो।
र यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने थैलीमा जग्गा धनीलाई जति दिएको छ त्यतिमै थैलीमा खुलाएको छ र तपाईँहरूले गएर जग्गा धनीलाई पनि प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ। सुम्निमा पारुहाङ जस्तो यस्तो विशाल प्रोजेक्ट चाहिँ होइन असफल हुन्छ भन्नु चाहिँ यो एकदमै गलत हो। कसरी यो असफल हुन्छ, कुन एङ्गलबाट असफल हुन्छ सर होइन? क्युआरको जमाना हो होइन, क्युआरको जमाना। तर हामीले चाहिँ यसरी यो चन्दा त असुलेको होइन नि त, क्युआरमा हालिदिनु है, हाम्रो क्युआरमा हालिदिनु, कसैलाई धाक धम्की दिएर हामीले यो त होइन नि त होइन। र अहिले जसरी चाहिँ जाँदै हुनुहुन्छ, गयो नि पार्टी छोडेर 102जना 105जना भन्ने कुरा छ नि, जम्मा 2जना गएको मलाई थाहा छ होइन, 2जना गएको, बाँकी त उहाँहरू भनेको त त्यही पदकै लागि आएको न हो। धरानको मेयर होइन, अब चाहिँ प्रदेशको चाहिँ सांसद बनाएर मन्त्री बनाउनु पर्छ भनेर उहाँले चाहिँ झन् यति ठुलो चाहिँ उहाँलाई दिइराख्नु भएको छ त। अनि उहाँले छोडेर जानुको मतलब चाहिँ के त?
नवीन सर, होइन पानी त खत्रै पर्यो, माथि के छ, काम भइरहेछ कि छैन हौ?
हजुर सर, हजुर, काम भइरहेको छ हाम्रो, पानी परे पनि काम चाहिँ भइ नै राखेको हुन्छ।
हजुर, पानी परे पनि काम भइरहेछ है।
हजुर, काम भइरहेछ।
ए अँ अँ
अब शिर बर्सिनु लाग्यो होइन, शिर बर्सिरहेछ, अनि भरे चाहिँ अब त्यहाँभित्र त थाहा हुँदैन नि त होइन, पानी त परिरहेछ तर पनि शिरमा चाहिँ ठुलो पानी परेकोले गर्दा यहाँबाट देखिन्छ।
अँ हो।
भरे चाहिँ अब गाउँघरको यो खोला चाहिँ होइन माथि शिर बढेपछि एक्कासी बाढी आउँछ, थाहै हुँदैन। त्यसले गर्दाखेरि मैले माथि भनिरहेको छु श्रमदाता हाम्रो प्रशासकहरूलाई अलिकति साइड साइडमा चाहिँ होइन बसेर काम गर्नु, खोलातिर चाहिँ अलिकति होइन श्रमदाताहरूलाई बस्नु नदिनु भनेर चाहिँ जानकारी गराउँदाखेरि
ए आज के काम हुँदैछ माथि?
आज हाम्रो त्यही बालुवाहरू निकाल्नेदेखि लिएर होइन त्यही तुइनबाट बालुवा तार्ने अनि पारिपट्टिको त्यो के अरे ढुङ्गाहरू निकाल्ने जस्तो कामहरू भइरहेको छ सर हाम्रो।
अघि त्यो लेजरको पनि कुरा गर्दै हुन्थ्यो धनदाइले, के छ त्यो?
त्यो पनि हाम्रो डमर सरले चाहिँ त्यहाँ चाहिँ अब 1 गते के अरे लट्ठा तान्नुपर्ने छ, त्यसको लागि तयारी गर्दै हुन्थ्यो उहाँले चाहिँ।
ए त्यो भनेपछि त्यो एकुरेट त्यो मिलाउनु पर्ने होला, लट्ठा कुन एङ्गलमा कता राख्ने भनेर।
हजुर, त्यो मिलाउनुपर्छ। हजुर, सही कुरो, सही कुरो। अहिले हामीले प्रिपेयर गरिराख्यो भने 1 गते मेन पावर भइसकेपछि त्यसको टाइम अवधि पनि पुग्छ होइन, क्युरिङ टाइम अवधि पनि पुग्छ र मेन पावर पनि पुग्छ।
ए अँ
अनि 1 गते चाहिँ हामीले सबै तयारी गरेको पनि त्यसपछि लट्ठा तान्ने अनि डेक पुर्न थालिहाल्ने सर हाम्रो त्यो हिसाबमा।
ए डेक खोल्न थाल्ने।
हजुर, अहिले चाहिँ हामी एकदमै तीव्र गतिमा चाहिँ लागिरहेको छौँ, किनभने यो प्रोजेक्टलाई जतिसक्दो चाँडो होइन सकौँ भन्ने हाम्रो चाहना छ।
अँ अँ
त्यसपछिबाट हाम्रो थुप्रै प्रोजेक्टहरू छ अरू पनि होइन।
अँ
र अर्को कुरा बर्खा मासको कारणले गर्दाखेरि होइन अब यहाँ खोलाको काम छ, कतिखेर चाहिँ बाढी आउने हो थाहा छैन होइन, बाढी पहिरो आएर चाहिँ होइन भरे अप्ठ्यारो पनि पार्न सक्छ। त्यो कारणले गर्दाखेरि यो प्रोजेक्टलाई जतिसक्दो चाँडो सकौँ भन्ने हाम्रो चाहना छ। त्यसरी चाहिँ हामी एकदम तीव्र गतिमा लागिरहेछौँ।
हो। अब असार, अब त बर्खा पनि सुरु भयो, जस्तो अहिले पनि हेर्नु न यस्तो वर्षा भइरहेछ होइन।
हजुर, हो हो त, हजुर सर, हजुर,
अब असार भित्रमा पनि सकिएन भने त फेरि साउनमा त झन् ठुलो बर्खा होला।
हो हो।
के छ अब उद्घाटनको टाइमिङ असार 15?
लगभग लगभग सर हामी यो असार फर्स्ट विकमा चाहिँ हामीले उद्घाटन गरौँ भन्ने हामी त्यो टार्गेटमा लागिरहेको थियौँ, तर सकिएन होइन, यहाँ अरू पनि कामहरू थपिएको कारणले गर्दाखेरि हामीले असारको दोस्रो हप्तामा चाहिँ जसरी पनि हामी यो उद्घाटन गर्नैपर्छ भन्ने तरिकाले चाहिँ हामी लागिरहेको छौँ सर।
हजुर। हजुर। त्यो सम्भव छ नि?
सम्भव अब लगभग लगभग हाम्रो कामहरू इन्डिङ पोइन्टमै छ कि, इन्डिङ पोइन्टमै हो, अब सकिन्छ, सम्भव छ त्यो।
हजुर। अँ
बाँकी भोलि चौतारा चाहिँ हामीले कम्प्लिट गर्नु सकिएनछ भने होइन, बरु उद्घाटन गरिसकेपछि चौतारा चाहिँ त्यसपछिबाट फेरि बनाउँदा पनि हुन्छ होइन।
माइक। हजुर। ए ए ए
तर पुल जुन यो निर्माण गर्ने काम चाहिँ कम्प्लिट गरौँ भन्ने हाम्रो चाहना हो। अनि त्यही सिलसिलामा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
हजुर। यो पछाडि चाहिँ नि
हजुर
तपाईँले भन्नुभयो कि थुप्रै हाम्रो चाहिँ पाइपलाइनमा छ होइन ऊहरू भनेर प्रोजेक्टहरू कुन चाहिँ हो, त्यस्तो पाइपलाइनको प्रोजेक्टहरू के के छन्?
हजुर हजुर हजुर। अहिले तत्काल हामीले सुरु गर्नुपर्ने यो सुम्निमा पारुहाङको प्रोजेक्ट हो, जुन चाहिँ चिल्लेडाँडामा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैछ होइन, त्यो पनि हामीले नै गर्नुपर्ने हो होइन, हाम्रै नेतृत्वमा हुने हो।
हजुर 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 हजुर
त्योभन्दा पहिला चाहिँ हामीले यो सक्नु पर्यो। अब चिल्लेडाँडाको त हुन त पहिल्यैदेखि हाम्रो त्यो सङ्गठन के अरे सहयोगहरू उठाउने काम त भइ नै रहेको छ होइन, देश विदेशबाट चाहिँ दाताहरूले सहयोगहरू पठाउने कामहरू भइरहेछ।
हजुर
तर पनि त्यहाँ चाहिँ अझै पनि जग्गाहरू कम्प्लिट नभएको कारणले गर्दाखेरि र अब अरू अरू पनि प्रोजेक्टहरू भएको कारणले गर्दाखेरि त्यो चिल्लेडाँडा काम चाहिँ अलिकति हामीले तत्काल रूपमा चाहिँ सुरु गर्न सकिरहेको थिएनौँ।
हजुर हजुर।
अब चाहिँ हामी यो प्रोजेक्ट सकिसके पश्चात होइन तुरुन्तै हामी त्यो चिल्लेडाँडाको पनि सक्छौँ, चिल्लेडाँडाको सुरु गर्छौँ। र त्यो अरू हाम्रो जस्तो चाहिँ ज्येष्ठ नागरिक पार्क पनि बनिरहेछ होइन, त्यसलाई पनि हामीले तुरुन्तै कम्प्लिट गर्नु छ। त्यसै गरेर तल जेन्जी पार्क छ होइन, जेन्जी पार्क पनि हामीले जेन्जी पार्क भन्दा पनि जेन्जी स्मारक पार्क यो पनि तुरुन्तै हामीले कम्प्लिट गरेर सबै श्रमदाताहरू चाहिँ हामी चिन्डे डाँडाको चाहिँ हाम्रो प्रोजेक्टमा चाहिँ हामी केन्द्रित हुनुपर्नेछ।
ए
त्यसैले गर्दाखेरि सबैलाई चाहिँ हामीले चाँडो सकौँ भन्ने चाहिँ हामी लागिरहेछौँ।
अहिले तपाईँहरू जो श्रम अगुवाहरू 2 महिनादेखि यतै हुनुहुन्छ होइन, र यो बिचमा अहिले धरानमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सन्दर्भले निकै ठुलो चाहिँ त्यहाँनिर विवाद सुरु भएको छ होइन।
हजुर हजुर सर, हजुर हजुर हो
14 करोड रुपियाँको जग्गा खरिद गरेको, सहयोग आएको, हिसाब किताब देखाएको छैन, जग्गा पनि भने जतिको चाहिँ छैन, पारदर्शिता भएन भन्ने प्रश्न उठिरहेछ।
हो
तपाईँ पनि त्यहाँको श्रम अगुवा भएको हिसाबले यो के हो खासमा, तपाईँहरूले सार्वजनिक किन नगर्या हो कि के हो, प्रतिष्ठानले नगर्या हो?
उठिरहेछ। हजुर हजुर। यो यस्तो हो, अब भर्खरै मात्रामा हाम्रो जग्गाहरू चाहिँ लिने कामहरू हुँदैछ होइन, कम्प्लिट भइसकेको छैन। अब यी सबै कुराहरू चाहिँ जग्गा लिनेदेखि लिएर जब हाम्रो काम सुरु हुन्छ त्यसपछिबाट जग्गा लिने कम्प्लिट भइसकेपछि हो नि त हामीले यो त होइन। अनि त्यसले गर्दाखेरि अब अहिले नै हामीले यो सार्वजनिक गरेको छैनौँ। र जसरी चाहिँ यो चाहिँ विभिन्न व्यक्तिहरूले, विभिन्न भन्दा पनि एकजना चाहिँ हाम्रा समथिङ के नेवाङ भन्ने हाम्रो एकजना साथीले चाहिँ त्यो खालको चाहिँ झुटो अफवाह फैलाउनु भएछ होइन। त्यो त ठोस प्रमाणसहित आउनुहोस् न, ठोस प्रमाण लिएर आउनुहोस्। यत्तिकै किन झुटा अफवाह फैलाउने होइन? होइन, प्रमाण के छ त? त्यो प्रमाण लिएर आउनुहोस् न यदि त्यस्तो हो भने होइन। र उहाँलाई सुन्नुमा आएको छ, इलाका प्रहरीले नियन्त्रणमा लिनुभएको छ अरे होइन।
राति 12 बजे गएको रहेछ प्रहरी।
हो, आज राति 12 बजे लिनुभएको छ अरे। अब पक्कै पनि त्यसको त अब होइन इन्भेस्टिगेसन हुन्छ नै, र उहाँले पनि दिनु होला नि त। उहाँले के प्रमाण भेट्नु भएर यस्तो खालको चाहिँ अभिव्यक्ति दिनुभयो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ विपक्षमा यसरी चाहिँ होइन यति चाहिँ हिनामिना भयो भन्ने चाहिँ उहाँले कसरी चाहिँ कुन आधारमा उहाँले यो खालको चाहिँ अभिव्यक्ति दिनुभयो? यो सरासर झुटो हो होइन, झुटो हो। यदि होइन भने यसको प्रमाण लिएर आउनुहोस् होइन, प्रमाण लिएर आउनुहोस्। र अब इन्भेस्टिगेसन हुन्छ, पक्कै पनि नेपाल सरकारले के अरे नेपाल प्रहरीले होइन यसको इन्भेस्टिगेसन गर्ने छ। होइन भने उहाँले यो चाहिँ होइन झुटो उहाँले झुटो बोल्नुभएको कुरा चाहिँ साबित भएन भने उहाँले चाहिँ सजाय भोगीदार हुनुपर्छ, सजाय भोग्नुपर्छ।
हुन त हर्क साम्पाङ जो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको अध्यक्ष हुनुहुन्छ माननीय, उहाँले पनि अब चाँडै नै हिसाब किताब सार्वजनिक गरिनेछ, अफवाहको पछि नलाग्नुहोस् भन्नुभएको छ।
हजुर हो, हजुर हो, हो त, हो त,
यो चाहिँ के भने अहिलेसम्मको हिसाब किताबहरू सार्वजनिक नगर्दाखेरि पो यो खालको चाहिँ त्यसको विरोध गर्नेहरूलाई, आरोप लाउनेहरूलाई सजिलो भएको हो कि प्रतिष्ठानले पनि अलिक चाँडै नै हिसाब किताब सार्वजनिक गर्दै त छर्लङ्गै हुन्थ्यो भन्ने पनि छ क्या एउटा पाटो।
हजुर हजुर हो हो हो, होइन सही कुरो, त्यो पनि सही कुरो हो। तर अब कस्तो छ भने अब काम गर्दै जाँदाखेरि होइन सबै कुराहरू, अब यो सानो प्रोजेक्ट पनि होइन होइन, करोडौँ अब 70-80 करोडको चाहिँ यो प्रोजेक्ट हो होइन, चान्चुने प्रोजेक्ट होइन।
हजुर।
थुप्रै कुराहरू बनाउनु पर्ने के अरे मिलाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अहिले भर्खर तुरुन्तको तुरुन्त होइन सार्वजनिक गर्न पनि सम्भव भएन नि त सर। त्यसले गर्दाखेरि उहाँहरूमा के अरे हरेक उयोहरू चाहिँ पेपरहरू मिलाउँदै हुनुहुन्छ, तुरुन्तै सार्वजनिक हुन्छ होइन।
फेरि कोषाध्यक्ष जो हुनुहुन्छ दत्त मामाले पनि सार्वजनिक रूपमै मिडियाहरूकै अगाडि भन्नुभएको रहेछ, 14 करोड रुपियाँ सकिसक्यो, जग्गा यति छ, त्यतिले किनेको जस्तो पनि देखिँदैन पनि भन्नुभएको रहेछ।
हजुर हजुर
कोषाध्यक्ष जस्तो जिम्मेवार व्यक्तिले पनि, त्यसले त झन् शङ्का आशङ्काहरू उत्पन्न गराइरहेछ।
हजुर। त्यो अब यस्तो हो, उहाँले अब कुन आधारले भन्नुभयो होइन, तर यस्तो हो 14 करोड भन्नाले अब पैसाहरू त उठेको छ, त्योभन्दा बढी नै उठेको हो होइन। र अझै पनि थुप्रै जग्गाहरू लिन बाँकी नै छ सर होइन। जम्मा चाहिँ अहिलेसम्ममा लगभग लगभग आधीमा अलिक धेरै जसो जग्गा चाहिँ होइन अब प्रतिष्ठानको नाममा होइन संस्थाको नाममा आइसकेको छ।
नाइन।
बाँकी पनि थुप्रै छ अझै पनि लिनुपर्ने होइन, लिनुपर्ने छ। त्यसले गर्दाखेरि अझै पनि दाताहरूले चाहिँ होइन सहयोग गर्ने क्रम पनि जारी छ होइन। र उहाँले त्यो भन्नु चाहिँ अब उहाँले कुन आधारले त्यो कुरा गरिराख्नु भयो होइन। तपाईँको जग्गाको क्षेत्रफल हेर्दाखेरि होइन अझै पनि थुप्रै छ हामीले लिनुपर्ने जग्गाहरू कम्प्लिट गर्नुपर्ने छ।
हुन त जग्गाको जिम्मेवारी उपाध्यक्ष र किराँत र याखाको अध्यक्ष राजेन्द्र राईको जिम्मा छ, त्यो विभाग छ, उहाँले नै त्यहाँ कुराकानी गर्ने होइन, दाम कामहरू मिलाउने काम गरिराख्नु भएको छ।
हजुर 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 हो हो हजुर हो हो हजुर पक्कै पनि पक्कै पनि उहाँ हुनु होइन, उहाँले त्यसरी चाहिँ
यो विषयमा जवाफदेही त उहाँ नै पनि हुनुपर्छ। पदाधिकारीलाई नै पनि थाहा नभइकन कसरी जग्गा किन्यो भन्ने पनि प्रश्न उब्जिन्छ नि त, त्यही पनि पेमेन्ट गर्ने कोषाध्यक्षले।
हो सही कुरो सर, हो सही कुरो हो। तर उहाँले त्यो भन्नु मिल्दैन। जस्तो कि अब उहाँहरू आधिकारिक व्यक्ति हो, कोषाध्यक्ष जस्तो होइन, जस्तो कि जग्गा जति पनि जग्गा चाहिँ कलेक्सन गर्नेदेखि लिएर त्यहाँ अब चाहिँ रेटहरू मिलाउने उहाँहरू दुईजनाकै काम हुन्छ होइन। अब चाहिँ हाम्रो चाहिँ कस्तो भने राजेन्द्र दाई हुनुहुन्छ, राजेन्द्र दुमी दाई होइन, उपाध्यक्ष हुनुहुन्छ उहाँ, उहाँ लगायत हाम्रा चाहिँ दत्त दाई हुनुहुन्छ होइन। उहाँहरूकै चाहिँ उहाँहरू दुईजनाकै सहकार्यमा सल्लाहमा होइन, लगायत हाम्रो अब अध्यक्ष माननीयज्यूकै चाहिँ सबैजनाकै चाहिँ सहकार्यमा सल्लाहमा चाहिँ त्यो चाहिँ जग्गा लिने काम र पेमेन्ट गर्ने काम भइरहेछ होइन। त्यो हिनामिना त त्यहाँ एक पैसा पनि भएको छैन।
त्यो जस्तो जतिमा किनिएको हो होइन, अब लाल पूर्जा भएको जग्गाहरू त त्यहाँ त्यो के भन्छ लिखितम गर्दाखेरि थैली खुलाउँदा त जति हो त्यति नै खुलाइएको छ नि।
हजुर हजुर हो हजुर, त्यति नै खुला छ, त्यतिमै हो, त्यहाँ कोही तलमाथि केही पनि गरेको छैन।
हो।
र यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने थैलीमा जग्गा धनीलाई जति दिएको छ त्यतिमै थैलीमा खुलाएको छ र तपाईँहरूले गएर जग्गा धनीलाई पनि प्रत्यक्ष रूपमा सोध्न सक्नुहुन्छ, उहाँहरूले बताइदिनुहुन्छ कति दिएको पैसा थैलीमा कति खुलाएको छ, उहाँले प्रत्यक्ष बताइदिनुहुन्छ।
अब त्यहाँ त्यो नम्बरी जग्गाहरू, व्यक्तिगत जग्गाहरू किन्दा त पूर्जावाला जग्गाहरूको त खुल्छ नै, त्यो अहिले नै कतिपय जग्गाहरू पनि किनिएको छ भन्ने कुरा छ त्यहाँनिर।
हजुर हजुर, त्यो अहिले नै पनि कति चाहिँ अब साइडको होइन सिमाना छेउको जग्गाहरू ल्याउनै पर्ने भएकोले गर्दाखेरि भोगचलन गरिरहेको जग्गाहरू कति छ, त्यो पनि अब चाहिँ लिएको भन्दा पनि अब त्यसलाई पनि कसरी हुन्छ मिलाउनु पर्छ भन्ने सिलसिलामा चाहिँ हो होइन।
भोग चलन गरिराखेकाहरूको कोठीवास नगर्ने भन्ने कुरा हो।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ त्यसरी चाहिँ लागिरहेको छ हामी त्यसो छ।
ओके। कतिले चाहिँ यो प्रोजेक्ट चाहिँ अब असफल हुन्छ होइन, यो रङ्गशाला हाम्रो धुर्मुस सुन्तलीको जस्तै पनि हुन्छ, अलपत्र पर्छ भनेर पनि भनिरहेछ।
हजुर हजुर, यस्तो हुन्छ सर, यो म पनि अलिकति सुम्निमा पारुहाङ प्रतिमा निर्माणको चाहिँ त्यो यो प्रोजेक्टसँग चाहिँ केही नजिक भएको कारणले गर्दाखेरि माननीय हर्क साम्पाङज्यूले मलाई पनि केही जिम्मेवारी चाहिँ दिनुभएको कारणले गर्दाखेरि जतिखेर त्यो त्यहाँको चाहिँ होइन बस्तीहरू चाहिँ उठाउने अर्को ठाउँमा सिफ्ट गर्ने काम चाहिँ सुरु भएको थियो, त्यो दिनदेखि नै हाम्रै नेतृत्वमा मेरै नेतृत्वमा त्यहाँ काम सुरु भएको थियो। त्यस दिनदेखि नै म चाहिँ उहाँहरूसँग नजिक छु होइन। र केही सबै कुरा थाहा नभए पनि धेरै कुराहरू थाहा छ त्यो भित्रको। र यसरी चाहिँ यो अब यसरी यो प्रोजेक्ट, यो सुम्निमा पारुहाङ जस्तो यस्तो विशाल प्रोजेक्ट चाहिँ होइन असफल हुन्छ भन्नु चाहिँ यो एकदमै गलत हो। कसरी यो असफल हुन्छ, कुन एङ्गलबाट असफल हुन्छ सर होइन? म उहाँहरूलाई त्यो क्वेसन राख्न चाहन्छु, कुन एङ्गलबाट असफल हुन्छ?
यो सबै अब सहयोगहरू उठाएर नै 70-80 करोड अथवा 50 करोडभन्दा बढीको प्रोजेक्ट सफल होला र भन्ने छ क्या, त्यत्रो सहयोग उठाएर भन्ने छ प्रश्न।
हो होइन, यस्तो हो, दाताहरूलाई हामीले तपाईँले दिनैपर्छ है, जरुरी कम्पलसरी त्यहाँ दिनैपर्छ है, तपाईँले यति दिनैपर्छ है भनेर हामीले कहिले पनि हाम्रो माननीयज्यूले कहिले पनि भन्नुभएको छैन, प्रतिष्ठानले कहिले पनि त्यो भनेको छैन। खालि उहाँले चाहिँ होइन यसरी यो प्रोजेक्ट बन्दैछ, यस्तो सुरु हुन लागेको छ, यस्तो छ बन्दैछ भनेर भनिदिनु भएको छ। दाताहरूले स्वस्फूर्त होइन, स्वतःस्फूर्त चाहिँ उहाँहरूले चाहिँ मेरो नाममा यति होइन यो बन्नुपर्छ, यति हुनुपर्छ, मेरो बाजेको नाममा होइन, मेरो छोराछोरीको नाममा, विभिन्न होइन व्यक्तिको नाममा चाहिँ यसरी भनेर उहाँहरूले यसरी आफ्नो खुसीले चाहिँ पठाइराख्नुपर्छ पैसा। अहिले सम्भव हुन्छ नि, किनभने यो नेपालीहरू यति धेरै होइन विश्वभरि छरेर रहेको नेपालीहरूको चाहना यति ठुलो छ, किनकि यो राम्रो राम्रो कुराको लागि उहाँले सहयोग गर्नुहुन्छ नि त होइन।
त्यसरी नै सम्भव होला यो प्रोजेक्ट भन्ने कुरा नि।
भोलि गएर कोही पनि त्यो चाहिँ अब न चाहिँ माननीय हर्क साम्पाङज्यूको चाहिँ व्यक्तिगत स्वार्थको लागि बनाएको थियो होइन, न उहाँको फ्यामिलीको लागि बनाएको होइन, यो आम नेपाली जनताको लागि बन्ने गरेको होइन। यति ठुलो प्रतिमाको लागि त सबैले सहयोग गर्नुपर्छ नि सर, गर्नुहुन्छ, यो खुसीको साथ गर्वको साथ उहाँहरूले गर्नुहुन्छ। र यो प्रोजेक्ट 100% अब के भन्नु होइन, सफल नहुने त कुनै पनि कारणै छैन, कुनै एङ्गलबाट उयो छैन होइन, सफल हुन्छ सर।
सफल।
हजुर
सफल हुन्छ है। ओके, अब यो अहिले जो लावतेजीलाई हिजो राति 12 बजे समातियो होइन, एउटा आम पब्लिकले प्रश्न उठाउनै नहुने हो भन्ने एङ्गलबाट पनि कुराहरू उठिरहेछ कि अब प्रश्न गरेकै सन्दर्भमा उहाँलाई चाहिँ अब अपराधी सरह चाहिँ समातियो भनेर पनि कमेन्टहरू आएको देखिरहेछ होइन।
हजुर हो हजुर हजुर हो।
एउटा आम नागरिकले कुनै पनि विषयमा प्रश्न उठाउनै नमिल्ने हो भन्ने प्रश्न पनि छ, के भन्नुहुन्छ तपाईँ?
होइन यस्तो हो, केही हदसम्म त्यो कमेन्ट पनि सही हो होइन। सबै नागरिकले होइन आफ्नो के अरे आफ्नो आफ्नो मनमा लागेको कुराहरू उठाउन पाउँछ होइन, सही कुरो हो। तर कतिसम्म सत्य हो त उहाँले उठाउँदै गरेको कुराहरू होइन, के कुन आधारमा चाहिँ उहाँले यस्ता खालको चाहिँ क्वेसनहरू उठान गर्नुभयो त, त्यो कुरालाई पनि हामीले केलाउनु पर्ने होला नि त होइन, त्यसको पनि होला नि त पाटो। उहाँले यसरी चाहिँ नचाहिँदो खालको चाहिँ अभियोग लगाइराख्दाखेरि होइन, यस्तो खालको आरोप लगाइराख्दाखेरि हामी चुप लगाएर बस्ने हो त होइन, पक्कै पनि बस्नु हुँदैन। मैले भने नि अघि नै, उहाँले ठोस प्रमाण लिएर आउनु पर्यो। उहाँले ठोस प्रमाण लिएर चाहिँ त्यस्तो खालको अभिव्यक्ति दिएको भने, त्यस्तो खालको चाहिँ क्वेसनको चाहिँ उठान गर्नुभएको थियो भने त्यो अलग कुरा हो, होइन भने यस्तो खालको झुटा अफवाह त फैलाउनु पाइएन नि त, झुटा भ्रम त होइन। दाताहरूलाई चाहिँ जसरी चाहिँ दाताहरूले कसरी चाहिँ कस्तो खाइ नखाइ गरेर चाहिँ जम्मा गरेको पैसाहरू त्यहाँ पठाइदिनु भएको छ, उहाँहरूको मनोबल गिराउने खालको काम त गर्नु भएन नि त होइन। त्यो कारणले गर्दाखेरि यस्तो खालको झुटो अफवाह फैलाउनु एकदमै गलत हो।
श्रम संस्कृति पार्टीलाई यो जसरी सहयोगहरू उठाएर विभिन्न अभियानहरू चलाइराख्नु भएको छ होइन, विकासको कामहरू पनि भइरहेछ, श्रमदान लगायतको कामहरू, अनि क्युआर पार्टी भन्ने आरोपै लागिसक्यो कि अब पार्टीको नामै क्युआर पार्टी भनेर चाहिँ तपाईँहरूका विरोधीहरूले होइन, विपक्षीहरूले चाहिँ अरू राजनीतिक दलका समर्थक कार्यकर्ताहरूले, नेताहरूले पनि भन्न थालिसके।
हजुर, हो, हजुर, हो, हो, हो,
तपाईँहरूको पार्टी नामै क्युआर पार्टी भइसक्यो कि जस्तो तरिकाले चाहिँ कमेन्टहरू भइरहेछ।
होइन, हजुर हजुर। अब यस्तो हो, अब हाम्रो कस्तो छ भने अरू पार्टीहरू जस्तो हामी चाहिँ होइन चन्दा उठाउने गर्दैनौँ। अब ठुल्ठुला उद्योग कलकार उद्योग व्यापारीहरूसँग होइन, ठुल्ठुला बिजनेस पर्सनहरूसँग हामी चाहिँ तपाईँले यति दिनुपर्छ हामीलाई है, सहयोग गर्नुपर्छ, चन्दा दिनुपर्छ है भनेर त्यो खालको चिठी काटेर होइन पुरै चाहिँ रकमै तोकेर हामी त्यो गर्दैनौँ। तर एउटा चाहिँ सङ्गठन होइन, एउटा चाहिँ सङ्गठन चलाउनको लागि आर्थिकको पनि ठुलो भूमिका रहन्छ, ठुलो पार्ट हुन्छ नि त आर्थिकको। त्यो कारणले गर्दाखेरि देश विदेशमा रहने कति हाम्रा चाहिँ अब भनौँ न पार्टीका श्रम संस्कृति पार्टीसँग होइन आबद्ध हुने हाम्रा जति पनि शुभचिन्तक हुनुहुन्छ होइन, उहाँहरूलाई त अब छ नि त मनमा लागेको कसरी हुन्छ, हामीले कुन एङ्गलबाट काम के अरे सहयोग गर्न सकिन्छ होइन। हामीले चाहिँ भौतिक रूपमा हामीले सहयोग गर्न सकिएन भने पनि होइन नैतिक रूपमा गर्छौँ, नैतिक रूपमा पनि गर्न सकिने, आर्थिक रूपमा पनि गर्छौँ। विभिन्न हाम्रो सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूको इच्छा चाहना अनुसार हामीले होइन एउटा चाहिँ क्युआर पनि हामीले पोस्ट गरेका छौँ।
हजुर।
तर हामीले त्यो क्युआरमा पैसा चाहिँ सबैले हालिदिनुपर्छ भनेको होइन नि, उहाँहरूको चाहना इच्छा चाहना अनुसार उहाँहरूको माग अनुसार चाहिँ होइन हामीले क्युआर पोस्ट गरेका छौँ। तर यो क्युआर पार्टी भन्न होइन, यो चाहिँ मलाई चाहिँ यो क्युआर पार्टी भन्न चाहिँ होइन त्यो खास उयो लाग्दैन कि यो चाहिँ कुनै पनि यो चाहिँ अर्थहीन उयो हो क्या। किनभने क्युआरको जमाना हो होइन, क्युआरको जमाना। तर हामीले चाहिँ यसरी यो चन्दा त असुलेको होइन नि त, क्युआरमा हालिदिनु है, हाम्रो क्युआरमा हालिदिनु, कसैलाई धाक धम्की दिएर हामीले यो त होइन नि त होइन। र हामीले चाहिँ उहाँहरूको जति पनि हाम्रो भने नि सहयोगीहरू हुनुहुन्छ नि हाम्रा नेपाली आम दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको चाहना इच्छा चाहना अनुसार हामीले होइन क्युआर त अब के अरे समयअनुसार हामीले पोस्ट गरेको छौँ होइन, आउट गरेका छौँ। तर त्यसको मतलब क्युआर पार्टी चाहिँ भन्नु यो गलत हो।
त्यो त्यसरी आएको सहयोगको चाहिँ पारदर्शिता कसरी गर्दै हुनुहुन्छ?
यो त पारदर्शी हुन्छ नि त। हाम्रो आर्थिक अब कोष अध्यक्ष भइ नै हाल्यो, पैसा कोष अध्यक्ष भइ नै हाल्यो होइन, उहाँ दिदी हुनुहुन्छ, समिता नाना हुनुहुन्छ, लगायत हाम्रो चाहिँ अब तपाईँको चाहिँ आर्थिक समिति नै छ होइन, आर्थिक समिति छ। यो समितिबाट चाहिँ अब त्यसमा चाहिँ अब हाम्रो माननीयज्यूकै चाहिँ एउटा उहाँकै भनौँ न उहाँकै सल्लाह र सुझाव अनुसार हरेक कुराको चाहिँ आर्थिकहरूको चाहिँ होइन कारोबार हुने भइरहेको छ। त्यो कारणले गर्दाखेरि यसमा कुनै दुई मत छैन, कुनै उयो छैन। आर्थिक एक रुपियाँ तलमाथि हिनामिना हुँदैन। यसको चाहिँ बेला बेलामा होइन पत्रकार सम्मेलन गरेर पनि हामीले यो चाहिँ गर्ने पनि गरेको छ आर्थिकहरूको होइन, त्यो छ। त्यसले गर्दाखेरि यसमा त्यो आर्थिक हिनामिना भन्ने चाहिँ कहिले पनि हुँदैन त्यो।
नवीन सर, अहिले तपाईँहरू यहाँ दार्चुलामा रहँदा रहँदै तपाईँ प्रदेशको सहसचिवमा पनि निर्वाचित हुनुभयो होइन, र सबैभन्दा बढी अहिले ध्यान चाहिँ के छ भने धरानको मेयरको सन्दर्भ चर्चा छ सामाजिक सञ्जालहरूमा।
हजुर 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 सर, हजुर सर,
धरानमा त अब अहिले धनबहादुर राईको जिताउ अभियानै सुरु भइसकेको छ होइन, तर उहाँसँगै मेयरको आकाङ्क्षी, मेयर पदको आकाङ्क्षीमा चाहिँ उम्मेदवारको आकाङ्क्षी हुनुहुन्थ्यो निनाचन्द्र राई, उहाँसहित 5जनाको सिग्नेचर भएको विज्ञप्ति पनि आयो।
हजुर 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 हो हजुर
पार्टी छोडेको त 5जनाले होला, पूर्ण गतराज, उहाँ राखी नेवाङ, अरू 2जना अटल कि र अर्को हुनुहुन्थ्यो 5जना, 102जनाको चर्चा पनि भयो होइन।
हो हो हजुर
र उहाँहरू चाहिँ अहिले अब कसरी हुन्छ, 84को मेयरको पदमा उम्मेदवार भएका धनबहादुर राईलाई हराउ अभियान हो कि जस्तो पनि देखिन्छ।
हजुर।
उहाँहरूले त ठोकुवाइ गर्नुभएको छ, हामी जसरी पनि धनबहादुर हराउँछौँ भन्नुभएको छ। तपाईँहरू कसरी जित्नुहुन्छ यसरी तपाईँहरूकै टिमबाट छुटिएर गएका साथीहरूले हराउने भनिराख्नु भएको छ?
यस्तो हो सर, धनबहादुर जस्तो कि 5जना उम्मेदवारहरूमध्येमा एकजना धनबहादुर सरले चाहिँ टिकट पाउनुभएको छ। हाम्रो माननीयज्यूले चाहिँ उहाँलाई चाहिँ टिकट दिनुभएको छ। यो उहाँले चाहिँ कसरी चाहिँ उहाँलाई दिनुभयो, आफ्नै साथी निनाचन्द्र राई हुँदा हुँदै चाहिँ होइन कसरी धनबहादुर राईलाई चाहिँ टिकट दिन पुग्यो भन्ने चाहिँ एउटा चाहिँ सिलसिलामा जस्तो कि धराने आम धराने जनताहरूको इच्छा चाहना अनुसार होइन चाहिँ धनबहादुर राईलाई चाहिँ उहाँले टिकट दिनुभएको हो। यो धराने जनताको चाहना हो। किनभने उहाँले चाहिँ होइन यसरी चाहिँ सोसियल मिडियामै राखिदिनु भएको थियो नि त, सबैजनाको नाम राखिदिनु भएको थियो, सर्वेक्षणको लागि राखिदिनु भएको थियो होइन।
सर्वेक्षण जस्तो सर्वेक्षण।
सबै चाहिँ तपाईँको चाहिँ धनबहादुर राईभन्दा चाहिँ अरू कसैको पनि नाम थिएन नि त त्यहाँनिर हो। यो कारणले पनि उहाँले आफ्नो कस्तो भने धराने जनताहरूको लागि चाहिँ, धराने जनता हितको लागि चाहिँ उहाँले यो निर्णय गर्नुभएको। र जतिसम्म यहाँले भन्नुभएको छ कि धनबहादुर राईलाई हराउनको लागि अरू अरू व्यक्तिहरू लागिरहेछन् भन्नुभएको छ नि, हिजोको दिनमा न उहाँको मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार, मैले जानेअनुसार न कुनै उहाँको केही योगदान थियो पार्टीमा होइन, श्रम संस्कृति पार्टीमा, श्रमदानमा है, न चाहिँ आज केही उहाँले चाहिँ केही गर्नुभयो। कुन आधारले उहाँले चाहिँ होइन श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार धनबहादुर राईलाई हराउँछु भनेर लाग्नुहुन्छ? मलाई लाग्छ उहाँहरूको भूमिका त्यस्तो केही पनि छैन, हिजो पनि थिएन र अहिले जसरी चाहिँ जाँदै हुनुहुन्छ, गयो नि पार्टी छोडेर 102जना 105जना भन्ने कुरा छ नि, जम्मा 2जना गएको मलाई थाहा छ होइन, 2जना गएको, बाँकी त उहाँहरू भनेको त त्यही पदकै लागि आएको न हो होइन, पदकै लागि आएको न हो। एक दुईजना हाम्रो, एकजना हाम्रो साथी नाम नखोलाउँ, उहाँ चाहिँ समानुपातिको उम्मेदवार हुनुहुन्थ्यो।
पूर्ण ए
हामी सँगसँगै माननीयज्यूहरूसँग चाहिँ हामी सँगसँगै चुनावी प्रचार प्रसारमा भोट माग्दै हिँड्ने क्रममा उहाँले मेरै कानमा भन्नुभएको छ, मङ्सिर 21 पछाडि एक एक हिसाब किताब हुन्छ भनेर उहाँले भन्नुभएको थियो।
नामै खोलिदिँदा भयो नि।
उहाँले हाम्रै समानुपातिको एकजना उम्मेदवार हुनुहुन्छ, उहाँले पार्टी छोडेर गइसक्नु भएको छ।
हजुर।
अब यति भन्दाखेरि पुग्छ होला होइन, मैले नाम चाहिँ खोलिनँ।
पूर्णजी हो। हजुर। त्यो भनेको के रहेछ उहाँले?
उहाँलाई कस्तो रहेछ भने मङ्सिर 21 पछि त म समानुपातिकबाट म चाहिँ सांसद बनिहाल्छु, त्यसपछिबाट को को छन् मसँग जोडी खोज्ने उनीहरूलाई म जसरी पनि घोक्रे ठ्याक लगाउँछु भन्ने उहाँको चाहना रहेछ।
ए देखाइदिन्छु। ए
यस्तै यस्तै खालको चाहिँ यस्तै स्वार्थ लिएर जोडिएका साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ छुटिँदाखेरि केही फरक पर्दैन, उहाँहरू छुटिँदाखेरि केही केही हुँदैन।
यसले पार्टीलाई कुनै क्षति हुँदैन। केन्द्रीय सदस्यहरूले छोडेको छ क्या पार्टी।
समुद्रमा एक दुई थोपा पानीको कुनै भ्यालु हुँदैन नि सर होइन, त्यसले गर्दाखेरि त्यो केही फरक पर्दैन। उहाँहरू चाहिँ उहाँहरूको योगदान के छ भनेर तपाईँलाई राम्रोसँग थाहा छ त होइन, नत्र भने उहाँको योगदान थियो नि धरानको लागि केही गरेको थियो भने त धरानी जनताले होइन कम्तीमा पनि त अनि नाम त आउँथ्यो होला, ल्याउँथ्यो होला नि त होइन।
तर हर्क साम्पाङलाई मेयर बनाउन चाहिँ ठुलो योगदान थियो निना चन्द्रहरूको भनेर भन्छन् क्या चर्चा चाहिँ।
कसरी कुन एङ्गलबाट चाहिँ
त्यो पर्दा पछाडिको चाहिँ खेलाडी भन्छन् अथवा हिरो भने पनि हर्क साम्पाङलाई हिजो साथ दिने एक्लै हिँड्दाखेरि हामी हौँ भनेर उहाँले दाबी गरिराख्नु भएको छ।
त्यही त मैले भने उहाँहरूले कुन एङ्गलबाट कुन साइडबाट चाहिँ उहाँहरूले सपोर्ट गर्नुभएको थियो माननीय हर्क साम्पाङज्यूलाई होइन, हामीले त देखाएको छैनौँ होइन, न हिजो गर्नुभएको थियो न अहिले गर्नुभएको थियो, न चाहिँ मङ्सिर अस्तिको चुनावमा न चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छैन। खालि जोडिनु भएको त्यही पदकै लागि त जोडिनु भएको छ र त्यही पद नपाउँदाखेरि चाहिँ उहाँहरू छुटेर गएको होइन, नत्र भने के अब निनाचन्द्र उहाँलाई चाहिँ निनाचन्द्र सरलाई चाहिँ होइन अब धरानको मेयर होइन, अब चाहिँ प्रदेशको चाहिँ सांसद बनाएर मन्त्री बनाउनु पर्छ भनेर उहाँले चाहिँ झन् यति ठुलो चाहिँ उहाँलाई दिइराख्नु भएको छ त। अनि उहाँले छोडेर जानुको मतलब चाहिँ के त, कारण चाहिँ के त?
अब हर्क साम्पाङले उहाँलाई मेयरकै उम्मेदवार बनाउँछु भन्ने शर्तमा पार्टीभित्रको भनेर उहाँहरूको दाबी छ कि धोका दिनुभयो भन्छन्।
भनाइ त जे भन्दा पनि हुन्छ नि, तर ठोस प्रमाण हुनु पऱ्यो नि, त्यसको के छ होइन। अब हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूले मात्रै बनाएर पनि भएन होला, धरानी जनताले पनि रुचाउनु पऱ्यो नि त। कहिले चिनेको छ, कसैले चिनेको छैन नि त उहाँलाई त। हिजोको दिनमा मैले पनि चिन्दिनँ थिएँ होइन, चट्ट सोर्ट प्यान्ट लगाएर आउने होइन। अब हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा पहिलो हाम्रो चाहिँ पाठशाला भनेकै श्रमदान हो।
श्रमदान।
श्रमदानमा एकचोटि देखियो उहाँलाई, कहिले पनि देखिएको छैन। उहाँ त एउटा चाहिँ बिजनेसम्यान हो, व्यापारी हो, व्यापारी पर्सन हो उहाँ त होइन। उहाँले खालि चाहिँ मैले एक दुईवटा मिटिङमा पनि मैले सुनेको छु, एक कार्यकाल चाहिँ मलाई दिनु पर्यो भनेर चाहिँ जहिले पनि भन्नुहुन्थ्यो, मेयरको लागि भनेको सुनेको छु मैले, त्यही नै सुनेको छु मैले होइन, त्यति मात्रै।
ए मेयरको बार्गेनिङ भइरहेको थियो। ओके।
तर उहाँ कहिले आउनुभयो त कोकाको कुनै पनि पानीमा, कुनै पनि कोकाको चाहिँ प्रोजेक्टमा होइन पाइप तान आउनुभयो, पाइप पुर्न आउनुभयो, यत्रो चाहिँ होइन चाहिँ अब श्रमदानबाट यत्रो धेरै कामहरू गर्यो, कुनै श्रमदानमा आएर उहाँले चाहिँ सहयोग गर्नुभएको छ? गर्नु भएन नि त होइन। हो, यो कारणले गर्दा पनि कोही के अरे धराने जनताले चिन्दैन नि त उहाँलाई त होइन।
भनेपछि 84मा तपाईँहरूको तर्फबाट जो उम्मेदवार हुन्छ धनबहादुर राई, अब उहाँले जित्ने तपाईँहरूको चाहिँ दाबी हो पूर्ण?
हो हो, हाम्रो त कस्तो छ भने धनबहादुर राईले त बहुमतले जिति नै हाल्नुहुन्छ, तर हामीले धरानको 20वटा वडामा हामीले 15वटा, कम्ती पनि 15 वडा चाहिँ जित्नुपर्छ। हामी त्यही तरिकाले त्यही टार्गेटमा चाहिँ लागिरहेछौँ, जित्नुपर्छ, अब जित्छ, 100% हो, जित्नुपर्छ नि।
जित्नुहुन्छ तपाईँहरू?
तपाईँले धरानको विकासको लागि अब के छ त होइन? धरानको मात्रै नभएर अब यो देशको विकल्प चाहिँ श्रम संस्कृति पार्टीभन्दा के रह्यो त होइन? हो, त्यो कारणले गर्दा पनि आम नागरिकले बुझ्नुपर्छ क्या, अब यो देशको हितको निम्ति होइन, यो देशको रक्षाको निम्ति, नेपाली जनताको हितको निम्ति भनेको चाहिँ श्रम संस्कृति पार्टीभन्दा अरू कुनै पार्टी छैन। हो, त्यो कारणले सबै आम नागरिकहरूले चाहिँ बुझ्नुपर्छ, चेतनाको चाहिँ विकास हुनुपर्छ कि यो देशको चाहिँ एउटा देशको रक्षा गर्ने पार्टी भनेको चाहिँ एउटा श्रम संस्कृति मात्रै पार्टी रहेछ है भनेर। हो, त्यही कारणले गर्दा पनि आम धराने जनताले बुझिसक्नु भएको छ र आउने 84को स्थानीय निर्वाचनमा पक्कै पनि धनबहादुर राईलाई त बहुमतले विजयी गराउनु हुन्छ, त्यो पक्कै पनि त्यहाँ त दुई मात्रै छैन। र 20वटा वडामा कम्ती अनि 15वटा वडा हामी जित्नै पर्छ, जित्छौँ।
हस्, धेरै धेरै धन्यवाद नवीनजी।
Thank you sir, thank you हजुर।